हर्क साम्पाङले चाहिँ के भन्नुभएको रहेछ भने विद्यार्थीहरूको लागि उहाँहरू केही गरी सत्तामा पुग्नुभयो भने 3 दिन चाहिँ विद्यालय जाने, 4 दिन चाहिँ श्रम गर्ने। श्रम भनेको खालि सधैँभरि कुटो कोदालो बोक्ने त्यो मेहनत गर्ने मात्र होइन। श्रम भनेको म एउटा IT student हो होइन, मलाई चाहिँ 8 क्लासदेखिबाट नै मैले IT computer science choose गरेको। हाम्रो चाहिँ 8 क्लासदेखि नै अलिअलि प्रोग्रामिङहरू गराउँथ्यो, क्यु बेसिक गराउँथ्यो 8 क्लासमा चाहिँ। 8, 9, 10मा चाहिँ हामीलाई चाहिँ क्यु बेसिक गराउँथ्यो होइन। अनि त्यसै गरी 7देखि नै क्यु बेसिक थियो है प्रोग्रामिङ। अनि त्यसै गरी हामीलाई सानैदेखि नै स्किल दिएको भए, श्रम भनेको स्किलहरू सिक्ने काम गर्ने हो है। अनि त्यसै गरी हामीलाई स्किलहरू पहिलादेखि नै सिकाएको भए हामी अहिले ट्यालेन्ट भइसक्थ्यौँ, हामी अहिले कुनै IT फिल्डमा छिरी पनि सक्थ्यौँ। त्यसै गरी HM पढ्ने, होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ 10-11देखि नै होटेल म्यानेजमेन्ट हुन्छ भनेपछि 4 दिन चाहिँ उनीहरूलाई स्किलमा र काममा घचेर्ने, कुनै होटेलमा लगेर इन्टर्नसिप गराउने या कुनै होटेलमा काम दिने, पहिला स्किल सिकाउने होइन। अनि त्यति मात्र नभएर अरू अरू धेरै फिल्डहरूको, टेक्नोलोजीहरूको फिल्डहरूको, फाइनेन्स फिल्डहरूको मान्छेहरूलाई त्यसै गरी स्किल दिने। यो चाहिँ एउटा एकदमै राम्रो चाहिँ सोचाइ हो है मेरो विचारमा। सबै कुरामा चाहिँ यो एउटा विद्यार्थीलाई सानैदेखि स्किल दिन थाल्यो भने, सानैदेखि श्रममा लगाउन थाल्यो भने देशको मुहार परिवर्तन हुन्छ, देशमा चाहिँ केही चेन्जेस आउँछ। किनभने हामी भनेको देशको वर्तमान हो अनि विद्यार्थीहरू भनेको देशको वर्तमान हो, भविष्य होइन। एउटा जुन कन्सेप्ट छ नि हामीमा, विद्यार्थीहरू चाहिँ देशको भविष्य हो अनि भनेर भनिन्छ नि, तर होइन, विद्यार्थीहरू भनेको देशको वर्तमान हो। अब हुन्छ नि कुनै विद्यार्थीहरूलाई खेलकुदमा एकदमै इन्ट्रेस्ट लागेको हुन्छ, तर पछि पछि 1200 दिन बित्तिकै विदेश जानुपर्ने हुन्छ, उनीहरू चाहिँ एकदमै राम्रो खेलाडी हुन्छ होइन। अनि त्यसमा एउटा देशबाट एउटा होनहार खेलाडी कुनै अर्को देशमा गएर उनीहरूले भाँडा माझ्नु परिरहेको छ, आफ्नो मन नहुँदा नहुँदै पनि एउटा हुन्छ नि देश।